निमुखा केही छैन, हेर्नुहोस् उहाँको खोर कुखुरा खोरमा बस्नु भएको छ।
कुखुरा खोरमा बस्नु भएको रहेछ।
उहाँ पनि त एउटा मानिस हो नि त, नयाँ जिन्दगी खोजीमा हुनुहुन्छ। तपाईँ हामीले एक एक रुपियाँ अथवा 5-5 रुपियाँ सहयोग गरिदिनु भयो भने उहाँको ज्यान त बच्छ नि त।
थोपा थोपाले अब समुद्र बन्छ भने जस्तै अब 1 रुपियाँ 2 रुपियाँ सुको सुको गरेर उहाँले जति उठ्छ हैन, त्योभन्दा नसकेको हामी हस्पिटल म्यानेजमेन्टलाई पनि हामी हस्पिटलमा कुरा गर्छौँ हैन। त्यसरी उहाँको ज्यान बचाइदिउँ भन्ने यो तपाईँको कार्यक्रम मार्फत म सबैलाई अब अपिल गर्दछु।
पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 4 स्थित यो पृष्ठमा देख्नुभएको घर जुन छ, यो घर चाहिँ दुतमान राई जो क्यान्सर पीडित हुनुहुन्छ उहाँको लागि भनेर आज नागरिक बचाउ महाअभियानका अभियन्ताज्यूहरूसहित हामी आएको छौँ र उहाँ दुतमान राईजी चाहिँ यो कुखुराको खोरमा बस्नुहुन्छ भन्ने हामीले सुनेका छौँ र यस पश्चात यहाँभित्र के छ उहाँसँग पनि हामी कुराकानी गर्न लागेको छौँ र यो घर चाहिँ यही हो। यहाँभित्र बसेर अब हामी उहाँसँग उहाँको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यो चाहिँ दुतमानजीको घर। नमस्ते दाजु।
हजुर नमस्कार।
उहाँ चाहिँ क्यान्सर पीडित हुनुहुँदो रहेछ। त्यस पश्चात उहाँको जुन यो बिमार लागिसकिसके पछाडि उहाँ एक्लो मान्छे, उहाँले उपचार गर्न नसक्ने अवस्था छ भन्ने कुरा हामी कहाँ आइसके पछाडि आज म लगायत यहाँनिर दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियानका युवा व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। आज हामी उहाँहरूसँग छौँ र केही कुराहरू उहाँसँग बिरामीसँग हामी गर्नेछौँ। दाजु नमस्ते,
हजुर नमस्कार।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो दुतमान याखा राई पर्यो।
दुतमान याखा है।
हजुर।
क्यान्सर भयो भन्नुभयो नि तपाईँलाई?
क्यान्सर भयो यो असोज अन्तिमबाट भयो क्यान्सर।
क्यान्सर भयो। क्यान्सर भइसकिसके पछाडि अब तपाईँलाई डक्टरले कति लाग्छ खर्च भन्नुभयो?
मलाई त करिब त्यहाँ त धरानमा त 15 लाखसम्म पर्छ भनेर भन्यो। अब मासु मात्रै उ गर्नु पऱ्यो भने 6-7 लाखमा हुन्छ भनेर भन्यो। अब मासुले मात्रै हुँदैन भनेर भन्नु थाल्यो। हड्डी पनि उ गर्नुपर्छ, 15 लाख लाग्छ भनेर भन्दै।
ए यो हड्डी नै फेर्नुपर्छ अरे, फाल्नुपर्छ अरे, त्यसो भने 15 लाख लाग्छ भन्नु।
हजुर त्यसो भने 15 लाख लाग्छ भन्दै।
अनि तपाईँसँग 15 लाख लगाएर उपचार गर्ने पैसा छ त दाजु?
अनि मेरो केही छैन घरबार, अब एक्लो मान्छे, अझसम्म बिहा पनि गरेको छैन, केही छैन, विपन्न वर्गको हो। अनि त्यो नभएर नै मैले अनि यहाँ धेरै
अब मर्छु भन्ने डर लाग्यो तपाईँलाई।
डर भइराखेको छ।
कति वर्ष पुग्नुभयो?
53 वर्ष पुग्यो।
53 वर्ष पुग्नुभयो।
हजुर।
तपाईँले विवाह पनि गर्नु भएन?
विवाह पहिल्यैदेखि नगरेको। अब कतिले अब त ल्याएर उ गरेको पनि हुन्छ होइन, अब म चाहिँ ल्याउँदै नल्याएको, बिहे नै नगरेको।
अब बिहे नै गर्नु भएन। तपाईँको जग्गा जमिन पनि छैन?
छैन, केही छैन। यहाँ दिदीको
ओ यहाँ हामीले देख्यौँ दर्शक पनि हामीले उहाँसँग कुरा गर्दैछौँ, तर हामीले उहाँलाई देख्दै गर्दा चाहिँ यो कुखुराको खोरमा बस्नु भएको रहेछ।
अब भान्जाको।
तपाईँ कुखुरा खोरमा बस्नु भएको नि यो?
हजुर, कुखुराको खोरमा यो खाली यो दिदीको छोरा भान्जाको यहाँ बस्नु भनेर अनि यहाँ आएर 1 वर्ष 1.5 वर्ष भयो यहाँ आएर बसेको।
कसको कुखुरा खोर हो यो? ए कुखुरा खोरमा बस्दै हुनुहुन्छ।
हजुर।
अब उपचार गर्नुपर्ने पैसा छैन, मर्छु भन्ने डर छ,
पैसा छैन, मर्छु भन्ने डर भइराखेको छ।
त्यही भएर तपाईँले धेरैसँग गुहार मागिराख्नु भएको रहेछ।
अझ मागिरहेको छु मैले। अब यो मिडिया हेरेर अनि त्यहाँदेखि अब दुर्गा प्रसाद दाईले अब 25 लाखसम्मको मैले उ गरिदिएको छु भनेर भनेको सुने। उहाँ अब हाम्रो दुरेन भाइ ज्यूलाई पनि अब मैले अनि त्यहाँबाट अनि हात पारेर अनि मैले यहाँ कोसिस गर्दै गरेको, बाँच्छु कि भन्ने आश गरिराखेको छु।
हजुर, अहिले बाँच्ने आशा तपाईँमा
उहाँले अब गरिदिनुहुन्छ भनेर।
जाग्दैछ है। दर्शकवृन्द, यतिखेर हामीले उहाँसँग कुराकानी गर्दै गर्दाखेरि पक्कै पनि संसारमा जसको कोही छैन त्यसको भगवान हुन्छ भन्छन्, त्यस्तै उहाँको लागि पनि अहिले उहाँलाई क्यान्सर लागिसक्यो, एउटा दशा बाजा बजार आउँदैन भन्छन्, त्यस्तै भयो उहाँको लागि पनि। अहिले उहाँ बिमारी हुनुहुन्छ, अब उपचार गर्ने पैसा छैन, उहाँसँग उहाँको धन सम्पत्तिको नाममा केही पनि रहेनछ र एउटा मानवताको हिसाबले यदि हामीसँग यो भिडियोमा तपाईँहरू कोही जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई अत्यधिक रूपमा सेयर गरिदिनु होला र जो व्यक्तिहरू मनकारी व्यक्तिहरूको हातसम्म पुगोस् ताकि दुतमान याखा दाजुलाई चाहिँ बचाउन सकियोस् र उहाँलाई क्यान्सर पीडित हुनुहुन्छ, अहिले फर्स्ट स्टेजमै लगभग लगभग छ र अझै पनि उपचार गरेर बचाउन सक्ने सम्भावना छ र उहाँको लागि 15 लाख लाग्ने रहेछ भन्ने कुरा उहाँले भनिराख्नु भएको छ। त्यसको लागि आज नागरिक बचाउका महाअभियानका संयोजक दुर्गा प्रसाईसँग पनि उहाँ गइसक्नु भएको रहेछ र उहाँले पनि म केही हदसम्म सहयोग गर्छु भन्नुभएको रहेछ। थोपा थोपा जोडियो भने सागर बन्छ भन्छन्, त्यस्तै उहाँलाई बचाउनको लागि हामी यो पहल
मरिन्छ कि भन्ने मात्रै डर छ मलाई त।
हो। त्यही त, म मर्छु कि भनेर नडराउनु, तपाईँको निको हुन्छ भनेकै छ नि त होइन।
हजुर, अब त्यसमा अब निकै
त्यसको लागि अब भिडियो हेर्ने दर्शकहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ है, ढुक्क हुनु ल। अब तपाईँलाई धेरै बोल्नु लाउँदिनँ, बिरामी हुनुहुन्छ।
र विदेशमा रहनुभएका आम दिदी बहिनीहरूलाई, चेलीबेटीहरूलाई अथवा दाजुभाइहरू सबैहरूलाई के भन्न चाहन्छु भने निमुखा केही छैन। हेर्नुहोस् उहाँको खोरको कुखुरा खोरमा बस्नु भएको छ।
कुखुरा खोरमा बस्नु भएको रहेछ,
उहाँ पनि त एउटा मानिस हो नि त, नयाँ जिन्दगी खोजीमा हुनुहुन्छ। तपाईँ हामीले एक एक रुपियाँ अथवा 5-5 रुपियाँ सहयोग गरिदिनु भयो भने उहाँको ज्यान त बच्छ नि त। त्यसको लागि म हजुरहरूलाई सबैलाई आह्वान गर्छु, गरिदिनुहोस् सहयोग। मानवतामा यही सहयोग गरेर नै मानवता जोगिन सकिन्छ।
उहाँ चाहिँ मेरो पुरानो छिमेकी, हाम्रो पहिला अहिले मात्रै यहाँ पथरीमा आएर बस्नुभयो, पहिला हामी बाल्यकाल हुँदाखेरि उहाँ हाम्रो आसपासमै रहनुभएको। अनि त्यो सिलसिलामै उहाँ म कहाँ आइपुग्नुभयो। अनि भाइ यस्तो यस्तो छ मेरो समस्या, अब आर्थिक हैसियत त छँदै छैन मेरो बिल्कुलै, अब तपाईँहरूको अभियानले अब नागरिक बचाउँछ भन्ने हामीले बुझेको हुनाले अब ठुलो आश लिएर तपाईँकोमा आएको छु, अब यो उपचारको लागि सहयोग गरिदिनुहोस् भन्ने भएको उहाँले आएपछि अनि त्यो सके हामीले तत्कालै बिएनसी मैले लिएर गएँ उहाँलाई। अनि दुर्गा दाईलाई पनि मैले स्वयं आफूले उहाँलाई भेटाएर उहाँको समस्याहरू मैले अवगत गराएँ र अनि दाईले पनि ठिकै छ, अहिले तत्कालै राज्यबाट पाउने विपन्नताको 1 लाख रुपियाँ पाउँछ, त्यो यहाँबाट सिफारिस म मिलाइदिन्छु, अनि सम्बन्धित वडामा गएर नगरपालिकाबाट सिफारिस लिएर आउनु, यसले हुने अब के के छ अब प्रारम्भिक चेक जाँचहरू के के छ यसले पुग्ने यसले गरौँला, अनि फर्दर ट्रिटमेन्टमा मैले पनि गर्ने सहयोगहरू गर्छु भनेर उहाँले भन्नुभएपछि अनि जनाउनु भयो।
प्रतिबद्धता जनाउनु।
अनि त्यो सँगै हामीले थोरै आशा र उहाँलाई पनि थोरै आशा जाग्यो होइन। अब समाजसेवी अब महानुभावहरूलाई चाहिँ अब देशमा विदेशमा रहनुहुने जति पनि दाजुभाइ दिदीबहिनी आमा बुबा जो जति हुनुहुन्छ मनकारी होइन, उहाँ अब पीडित साँच्चै नै वास्तवमै भुइँ मान्छे, यसको लागि राज्य छ र राज्यसँग अर्बौँ रुपियाँ पैसा पनि छ स्वास्थ्यको नाममा हेर्नुहोस्। तर अब के गर्यो भने उहाँहरू खालि अब सेवा सुविधा लिएर राज्यमा बस्ने मात्रै, भुइँ मान्छेको गफ मात्रै हान्ने, उहाँहरूको भोट लिएर मात्रै जाने। अब यो हेर्नुहोस्, अब सुकुम्बासी त आफै छँदैछ होइन, उहाँको आफ्नो सकिएन।
रमिता हेरेर बस्नु सकिएन यस्तो बिजोग देख।
हेर्नुहोस्, अब कुखुराको खोरमा मान्छे बसिराखेको छ हेर्नुहोस् होइन, यो अवस्थाको मान्छेले अब 15 लाख कहाँबाट निकाल्छ भन्दा हामीले अब सबै हातेमालो गरेर होइन, थोपा थोपाले अब समुद्र बन्छ भने जस्तै अब 1 रुपियाँ 2 रुपियाँ सुको सुको गरेर उहाँले जति उठ्छ होइन, त्योभन्दा नसकेको हामी हस्पिटल म्यानेजमेन्टलाई पनि हामी हस्पिटलमा कुरा गर्छौँ होइन, त्यसरी उहाँको ज्यान बचाइदिउँ भन्ने यो तपाईँको कार्यक्रम मार्फत म सबैलाई अब अपिल गर्दछु।
दर्शकहरूले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई विनम्र अनुरोध छ उहाँ दाईलाई बचाउनको लागि कृपया तपाईँहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्ने हामी विनम्र अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्ते, धन्यवाद।
परेर डेन्टलकोलाई चाहिँ देखाएको, उसले 15 दिनमा आउनु भएन, 15 दिनमा गएको क्यान्सर भएछ भन्यो।
क्यान्सर भयो
अनि त्यहाँदेखि घोपामा 15 दिनपछि गएर अनि त्यहाँदेखि त्यहाँ पनि बायोप्सी गरेको, 22 दिनमा रिपोर्ट आउँदा क्यान्सरै भनिदियो। अनि त्यहाँ
क्यान्सरै भनेर प्रमाणित गर्यो।
ठुलो कुरा चाहिँ हो क्यान्सर, क्यान्सरै
कति महिनादेखि अरे?
क्यान्सर यो साउन गरेको त्यो दमकले गरेको चाहिँ असोजबाट चाहिँ भन्यो।
असोज मङ्सिरदेखि।
अनि उता कार्तिक 22 गतेबाट रिपोर्ट आउँदा चाहिँ त्यहाँ कार्तिक 22 गतेबाट क्यान्सरको
तपाईँलाई पूर्ण रूपमा थाहा भयो।
यसलाई के गर्नु कसरी रजित भाइ, एउटा सानो उहाँको
उहाँहरूले
त्यहाँदेखि
एउटा अभियान एउटा के गरेर एउटा पेजै अर्को बनाउँ कि के गर्नु सल्लाह गरेर उहाँको एउटा यो अभियान बचाउँ फल्ना दुधमान बचाउँ भनेर एउटा पेजै बनाउनेहरूको अलग्गै गर्ने अभियान गर्ने के सल्लाह गरेर कसरी गरौँ यसलाई?
अब तपाईँको नि उपचार चाहिँ अहिलेसम्म भएको चाहिँ कति खर्च गरिसक्नुभयो? कहाँ तपाईँसँग त
अहिले मैले दबाई खाँदैछु, यसो मैले धुलाबारी माथिको खाँदैछु, त्यसले पनि
जडीबुटी
आयुर्वेदिक खाँदै हुनुहुन्छ।
आयुर्वेदिक हो, त्यो आयुर्वेदिक छ। अनि त्यही भएर रोकथाम भएको जस्तो लाग्दैछ, नत्र
रोकथाम भएको रोकथाम सबैभन्दा ठुलो चाहिँ मन आत्मबल तर्फ पार्ने हो। म ठिक हुन्छु, म निको हुन्छु भनेपछि निको हुने हो, हिम्मत हार्नु भएन।
मलाई होइन, मलाई लाग्छ
हामी सक्ने सहयोग हामी गर्छौँ होइन। आज तपाईँको अवस्था त मलाई थाहा थियो, र पनि साथीभाइ हामी आएको बेलामा सबैलाई देखाउन त्यो एकपल्ट हाम्रो अभियन्ता साथीभाइहरूलाई पनि भनेर तपाईँलाई लिएर मिडिया साथीभाइ पनि लिएर आएको छु।
त्यही अब एउटा
यो सबै तपाईँलाई सार्वजनिक होस्, थाहा छैन नि त, अब हामीले मात्रै भन्दा मान्छेलाई अब गफ हाने जस्तो हुन्छ, तर अब मिडियामा आइसकेपछि त तपाईँको यथार्थ कुरा सबै समस्या अब बुझ्यो नि त होइन।
हो उहाँहरूले देख्नुभयो सबै।
अब तपाईँको उपचार गर्नु सक्ने अवस्था पनि छैन।
हजुर, छैन मैले बिहा।
छोराछोरी कतिजना छ, कुन कुन हो? ए बिहे गर्नु भएको छैन, एक्लै हुनुहुन्छ।
अब न छोरा न छोरी न जग्गा न जमिन।
अब उपचार गर्ने अवस्था पनि छैन।
अब।
त्यस कारण तपाईँको लागि अहिले अब यहाँ दुर्गा प्रसाईको अभियानबाट आउनुभएका उहाँहरू हुनुहुन्छ, सँगै हामी मिडियाकर्मी छौँ। अब तपाईँको लागि तपाईँलाई अब बाँच्नु त पऱ्यो नि त, जसै गरे पनि गरिबले पनि बाँच्नु त पाउनुपर्छ भनेदेखि त्यसै हो नि त। त्यसमा तपाईँको लागि अब उहाँहरू आउनु भएको छ, हामी सबै मिलेर अब भिडियो हेर्ने तमाम दर्शकहरूलाई हामी अनुरोध गर्छौँ होइन, तपाईँको लागि चाहिँ अब आर्थिक जति सक्नुहुन्छ उहाँहरूले सहयोग गर्नुहुन्छ, तपाईँको लागि एउटा छुट्टै एउटा कदम चाल्नुहुन्छ है उहाँहरूले पनि र हामी पनि सबै मिलेर।
त्यही हो,
ठिक छ। अब तपाईँ आत्मबल गिराउनु भएन, किनभने सबैभन्दा आत्मबल हो।
सबैभन्दा ठुलो चाहिँ तपाईँको आत्मबल चाहिँ दह्रो पार्ने हो
आत्मबल नगिराइकन बस्नुहोस्। हामी यसलाई तपाईँको विदेशमा रहनुभएका साथीभाइहरूले पनि सहयोग गर्नुहोस् र हामी पनि अभियान पनि चलाउँछौँ र तपाईँलाई बचाएर दुस्त दुरुस्तै बनाउँछौँ है।
गर्छ। हामी अभियान चलाउँछौँ तपाईँको लागि कि तत्कालै अब
तपाईँ ढुक्क मान्नुहोस् र मनोबल नगिराउनुहोस् है।
त्यो छ। अनि
अब चाँडै हामी उपचारको क्रममा हामी सुरु गर्दैछौँ।
अनि औषधि खाँदा कसैको त के अरे भोजपुरको एउटा बहिनीको त निको हुँदै गयो अरे, दाँत पनि औषधिले कालो हुन्छ हल्लिन्छ भन्यो। अब मेरो चाहिँ अब घट्दै जानुपर्ने बढ्दै गयो कि, अनि अलिकति आश लागेन कि मलाई।
कुन औषधिले
होइन, आशा छ, अब हामी आइपुगेको छौँ त किन आत्तिनु भएको? आशा बिन राख्नुहुन्छ, आशा बिन गर्छौँ हामी।
ए अब होइन दबाईबाट
आस मार्नु भएन,
आशमा होइन, दबाई हामी अब पूर्ण रूपमा अस्ति एकचोटि अपरेसनै गराउने।
तपाईँको अपरेसनै गराउने। अब अलिकति अब एक डेढ महिना ढिलो होला अब जुटाउनुको लागि, त्यत्रो नलाग्ला भर्सक अब यो महिनाभित्रै नै हामी जुटाउने कोसिस गर्छौँ होइन। अब जो यो भए पनि तपाईँको अब यो मिडिया मार्फत अब अलिअलि जानकारी भयो, त्यो सँगसँगै अब हाम्रो अब देश विदेशमा रहेका आफ्नै नातागोता छर छिमेक जे जति छन् मनकारी साथीभाइहरूसँग हामीले पनि गरेर तपाईँलाई गराउने होइन, त्यो छ।
उहाँहरूले थोपा थोपा दिनुभयो भने उहाँको उपचार सुरक्षित हुन्छ भन्ने आशा हामीलाई पनि छ।
अनि हामी दुर्गा प्रसाई दाईलाई पनि हामी रिक्वेस्ट गर्छौँ।
एकचोटि रिक्वेस्ट गर्छौँ।
एकपल्ट त तपाईँलाई भेटाएँ पनि अस्ति मैले र एक चरण होइन अब।
हजुर भेट्यौँ दुईपल्टसम्म।